नमस्कार सम्पूर्णमा शुभ बिहानी। अहिले चाहिँ हामी अब विशेष कार्यक्रमले गर्दाखेरि चाहिँ यहाँ साँखुमा आएको छौँ। यो आजको भ्लग चाहिँ हाम्रो विशेष यहाँ राहत वितरण कार्यक्रमको भइरहेछ। कोभिड-19 विश्व महामारी फैलेको कारण लकडाउन भइरहेछ, त्यही पनि हामी चाहिँ अब सावधानी अपनाएर मुखमा मास्क लगाएर चट्ट हिँडिरहेछौँ। हामी चाहिँ अहिले यहाँ अब साँखुको वडा कार्यालयमा चाहिँ वडा नम्बर कति हो विनोद सोल्टी?
लप्सी फेरि भन न कहाँ
लप्सीफेदी, लप्सीफेदी छ। हाम्रो साथमा हुनुहुन्छ प्यारसिङ सोल्टी। कस्तो कस्तो महसुस भइरहेछ तपाईँलाई आज?
एकदम राम्रो, अलिकति हामीले होइन अलिकति
एकदम राम्रो।
शङ्करपुर
दुःख परेको उयसमा
वार्ड नम्बर 4 कति वडा हो, कहाँ
राहत वितरण गर्दाखेरि आफूदेखि
एकदम
पऱ्यो कहाँ भन्नु पऱ्यो नि।
अलिकति खुसी हुन्छ हामीलाई,
हजुर रमाइलो भइरहेछ। उहाँ नि यतैको अब नागरिक हो, लप्सीफेदीको होइन त तपाईँ पनि?
रमाइलो भइरहेछ।
म वार्ड नम्बर 8 को हो नि,
लप्सीफेदीको।
वडा नम्बर 8 को हो, विनोद लामा हुनुहुन्छ उहाँ। यता हाम्रो अनि
मेन रात बाँड्ने
म चाहिँ मास्क लगाएर बसेको।
मास्क लाउनु पर्दैन अहिले, राजाराम गुरुङ छ साथमा।
बोल्नको लागि भनेर मास्क
भन न, बोल्नको लागि भनेर मास्क
ल यति बेला हामी शङ्करापुर नगरपालिका वार्ड नम्बर कति हो?
वार्ड नम्बर 4।
वडा नम्बर 4।
वार्ड नम्बर 4 लप्सीफेदीमा छौँ। विशेष गरी यति बेला कोभिडको कारणले गर्दाखेरि धेरै मान्छे, कतिपय मान्छे रोगको कारणले मरिरहेछन्, कतिपय मान्छे भोकको कारणले मरिरहेछ। यति बेला हामी केही राहत लिएर लप्सीफेदीमा उपस्थित भइरहेका छौँ।
साँखुको पुल हो, बबाल भिन्टेज पुल रहेछ यहाँ, यस्तो दामी छ काठको पुल। ल डर लाग्यो यार, यस्तो रहेछ, मजा आइरहेछ। माथि बाख्रा पनि चरिरहेछ त्यहाँ यार। हाम्रो एसके सोल्टी हुनुहुन्छ साथमा। कस्तो छ बाबा, डर लाग्दो रहेछ है यो पुलमा लचक लचक भएर।
हजुर, यो एकदम नेपालको अथेन्टिक पुल हो नि। पहिला चाहिँ नेपालमा यसरी फलाम गालेर बनाउँथे कि, धेरै राम्रो छ यार।
तपाईँलाई कस्तो लाग्यो सोल्टी यो पुल? आज हामी चाहिँ खास विशेष कार्यक्रमले गर्दाखेरि चाहिँ यता आइपुगेको छ साँखुमा। अनि साँखु
सानो भिडियो क्लिप बनाउनु पऱ्यो यहाँ।
आइपुग्ने क्रममा चाहिँ हामीले यस्तो पुल भेट्यो है। यस्तो छ, बवाल छ। राम सोल्टी यहाँ हुनुहुन्छ, हाम्रो आजको विशेष सोनाम सोल्टी। वडा कार्यालयमा सामग्रीहरू वितरण गरेर चाहिँ अब हामी माथितिर लाग्ने क्रममा छौँ।
उहाँ चाहिँ
हाम्रो उहाँ हुनुहुन्छ आजको म्यानेजिङ डिरेक्टर।
हजुर
ए म्यानेजिङ डिरेक्टर त भुवन सोल्टी पो हो त। अच्छा हो, अनि
अनि त्यो भिडियोमा त्यस्तो कन्फ्युज कुरा गरिदिनु हो।
हाम्रो बोमगान सोल्टी हो त।
होइन मैले अलिक बिर्सेँ, त्यही हो।
सबैजनाले बोलिसक्यो, मेरो पनि त्यही हो।
समर्थन छ भन्नु।
अब पानी पर्न लागेछ, अब जानुपर्छ।
नमस्ते गरेर त
ए जय नेपाल भन।
समर्थन छ।
समर्थन छन् सबैको। अब लगभग हामी अब माथितिर जाने क्रममा छौँ।
डाइरेक्टर सरको समर्थन काफी छ होइन।
माथि अब लप्सीफेदी भन्ने ठाउँमा जाँदैछौँ। नमस्कार सबैजनालाई, welcome back to my YouTube channel. होइन, अब चाहिँ हामी चाहिँ अब लप्सीफेदी उक्लिँदैछौँ।
हो नि।
आजको विशेष विशेष कार्यक्रम भनेको चाहिँ राहत वितरण कार्यक्रम हो हाम्रो आज माथि लप्सीफेदी गाउँमा
र बाटो चाहिँ एकदम एडभेन्चरस छ होइन। आदरणीय हाम्रो सोनम सोल्टीज्यूको तर्फबाट, उहाँको व्यक्तिगत तर्फबाट हो यो।
तर्फबाट चाहिँ, व्यक्तिगत तर्फबाट चाहिँ हामी यसरी साथीभाइहरू सम्पूर्ण सहयोगी मनले चाहिँ साथ भएर अगाडि बढिरहेछौँ। अगाडि गाडीहरू गइसकेका छ। यता हुनुहुन्छ विनोद सोल्टी, प्यारसिङ सोल्टी।
कस्तो फिल भइरहेछ प्यासिङ सोल्टी?
दामी फिल भइरहेछ। हामी अहिले कहाँ जाँदैछौँ यसो बताइदिनु पर्यो। लप्सीफेदी जाँदैछौँ है। ल एकदम शीतल छ ठाउँ चाहिँ, राम्रै छ। हामी चाहिँ पहिलोचोटि है एसके सोल्टी यता पहिलोचोटि आएको छौँ।
हो नि यार, पहिलो अनुभव हो, तर एकदम रमाइलो छ।
रमाइलो फिल भइरहेछ।
हामीलाई चाहिँ अहिले लाग्छ कि काठमाडौँभन्दा धेरै नै पर एकदम अथेन्टिक ठाउँमा आएको, अर्ग्यानिक वातावरणमा आएको जस्तो पछाडि
अब अर्ग्यानिक ठाउँमा अगाडि गाडीमा चाहिँ सामान हालेछ। अनि हाम्रो सोनाम सोल्टी चाहिँ अगाडि उहाँको गाडीमा हुनुहुन्छ। बाटो चाहिँ लगभग राम्रै रहेछ,
पानी परिछ,
एडभेन्चर छ बाटो चाहिँ। हाम्रो टोलीहरू यसरी आउँदैछ। मौसम चाहिँ गर्मी गर्मी नै छ आज, हिजो पानी परे भएर।
ह्युमिडिटी हाई छ क्या आज, ह्युमिडिटी हाई छ, हप्ता छ होइन, तर पनि
सिधै त होला नि यतै।
जङ्गलको नजिक आएको भएर चाहिँ एकदम रमाइलो छ। पारिपट्टि जङ्गल देख्न सक्नुहुन्छ तपाईँहरू।
पारी रमाइलो छ। मेरो पछाडि हुनुहुन्छ हाम्रो एसके सोल्टी।
एसके अटो पार्ट्सको प्रोभाइडर हुनुहुन्छ उहाँ। अहिले उहाँलाई पनि म देखाउन चाहन्छु
केही समयपछि
केही समयपछि। अहिले चाहिँ अब हामी अगाडि टक्सनमा हुनुहुन्छ हाम्रो टोलीहरू, अनि माथि अगाडि सेतो गाडीमा सोनाम सोल्टी। बाटो चाहिँ पानी परेर गाउँको बाटो हो, लगभग धुलो छैन।
धुलो धुलो चाहिँ छैन यो। यहाँ हेर्नु न गरा यस्तो राम्रो राम्रो छ नि।
ओहो यस्तो छ हौ अर्ग्यानिक गरा बारीको पाटाहरू। माथि गएर सबै भ्यूहरू हेर्नुपर्छ। हेलो, हाम्रो विशेष आज सोनाम सोल्टी भुवन सोल्टी चाहिँ अगाडि गाडीमा हुनुहुन्छ। मैले अघि पछाडि खिचेको गाडी चाहिँ रातको गाडी हो। हामी अब लगभग कति माथि जान्छ सोल्टी यहाँबाट?
अझै पनि हामी 15 मिनट माथि।
हस् हजुर, सम्पूर्ण मित्रहरू चाहिँ यसरी आइरहनु भएको छ।
हाम्रो विनोद सोल्टीको बुलेटलाई चाहिँ साह्रै गाह्रो भएको जस्तो अवस्थामा छ।
विनोद सोल्टी र राम सोल्टी पछाडि हुनुहुन्छ।
हजुर,
बाइक भारी भयो कि मान्छे भारी भयो हो? हाम्रो विनोद सोल्टी चाहिँ
अब हेलमेट खोलिदिनु विनोद सोल्टी, मास्क हेलमेट सब खोलिदिनु।
कस्तो गर्मी
लास्टै गरिम भएछ।
यो
हेलमेट सानो भएछ यो बुलेटको पिकअप
बुलेटलाई साँखु छ भन्ने नि,
तल देखिरहेको डाँडा चाहिँ साँखु है, डाँडा होइन, तलको भेग चाहिँ यतापट्टि यस्तो छ,
बाटो काप्रे फाल्छो ए हेलम्बु आ होटल रहेछ नि त।
यस्तो छ,
ए रिजोर्टहरू बन्द रहेछ ल सोल्टी।
बबाल छ।
ए यहाँ चाहिँ राम्रो रहेछ ल।
त्यो तल साँखु हो,
तर म आउँदिनँ यतातिर, यस्तो ठाउँ मलाई मनै पर्दैन।
बबाल छ। पारी सोनाम सोल्टीको गाडी, अगाडि विनोद सोल्टी गएर चाहिँ आमामा दामी छ हौ।
वाउ वाउ, धेरै रमाइलो, धेरै रमाइलो, एकदमै रमाइलो।
यो त गुम्बा जस्तो घ्याङ रहेछ नि, त्यो त घ्याङ रहेछ हौ।
यो चाहिँ गुम्बा रहेछ, यस्तो रमाइलो।
झन्डाहरू यसरी राखेको छ टक्क।
गयो
ऐसेलु पाकेको छ टक्क माथि, ऊ पुरै खारिरहेको रहेछ, के के बनाउनलाई होला। सर
हामी त्यताबाट जानु।
अगाडिको गाडी चाहिँ रातको हो, सामान बोकेको छ। पछाडि सोनाम सोल्टी, यहाँभन्दा अगाडि अर्को दाइ हुनुहुन्छ।
जेपी प्रतिष्ठा मैत्री सेवा।
ए यतापट्टि हाम्रो सोल्टीहरू कस्तो लागिरहेको छ सोल्टी?
एकदम रमाइलो।
थाक्यो क्या बिना सोल्टी? आम्मो बाटो त केही छैन, यस्तो त हाम्रो लागि अब सजिलै हो,
बाटो हेर्नु, बाटो ठिक छ।
ठिक छ बाटो त। हिँड्नुहोस् अगाडि हिँड्नुहोस् तपाईँले, हामी लड्दै लड्दैन नि, तर हामी नराम्रो बाटो हिँड्नु मन लाग्छ कि, कच्ची बाटो च्यालेन्जिङ।
यस्तो राम्रो बाटो होला हो यार, च्यालेन्ज लिनुपर्छ।
अब लकडाउन पनि खोल्नु लागिसक्यो होइन सोल्टी? अब बिस्तारै खोल्छ अब
लगभग खोल्छ सोल्टी। अब 1 बजीदेखि हाम्रो पसल पुरै पूर्ण रूपमा चाहिँ सुचारू हुन्छ होइन। बिहानदेखि बस्नु पऱ्यो होइन सोल्टी।
पसलहरू अनि अरू व्यवसायहरू राम्रोसँग खोल्छ, चल्छ पनि। बाटो चाहिँ हिलो हिलो छ है, देख्नु सक्नुहुन्छ तपाईँहरूले नि।
बेला बखतमा
आनन्दले अब माथि जाँदैछौँ। अब चिसो चिसो पाँडा, अर्ग्यानिक पाँडा।
अर्ग्यानिक पाडा
यो चाहिँ बाघको गुफा है गाइज, बाघको गुफा।
बाघ राति राति आएर सुत्छ त्यहाँ।
ओ अगाडि हुनुहुन्छ।
बाटै बाटो भएर
यो बाटो गयो भने चाहिँ साँखु पुग्छ है। अनि अगाडि हुनुहुन्छ हाम्रो किङरामजी,
विनोद
विनोद सोल्टी, राम सोल्टी। अब यताबाट माथि लाग्छौँ हामी। पारी देखिरहेको चाहिँ वृद्ध आश्रम हो त्यो चाहिँ है। पारी दामी छ भ्यू चाहिँ, काठमाडौँभन्दा केही माथि। हामी यहाँ सोल्टीहरू हामीहरू माथि आइसकेको छौँ अहिले। फोटो सेसन हुँदैछ राम सोल्टीको।
अगाडि गर्नु त अर्को खुट्टा चाहिँ होला भयो, त्यतिकै बस्नु अब।
अनि हाम्रो फोटोग्राफर एसके सोल्टी ह्यान्डसम देखाएको छ, आम्मो ग्लो देखाएको छ सोल्टीलाई।
ल यता यता हेर्नु त सोल्टी, खतरा आउँछ है।
तलको भ्यू हामी अघि नै ऊ तलबाट आएको, बवाल भइरहेको छ।
ल यता माथि हेर्नु त सोल्टी, चस्मा झिक्नु त, चस्मा फेरि लाउनु त, बिस्तारै लाउनु त।
ल घाम चाहिँ चरक्क चर्किरहेको छ।
गर्मी भइरहेछ सोल्टी है, साह्रै गर्मी छ।
साह्रै गर्मी, माथि डाँडामा चिसो पनि छ, गर्मी पनि छ, घाम लाग्दा गर्मी नत्र चिसो।
यहाँबाट चाहिँ अब यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ हामीले चाहिँ अब चामलहरू टक्क चामलको बोराहरू, मास्क, अनि त्यसपछि सोनाम सोल्टी यहाँ सिधा हुनुहुन्छ, यहाँ हुनुहुन्छ हाम्रो सोनाम सोल्टी, हाम्रो म्यानेजर सोल्टी हो आजको।
जय नेपाल। अहिले हामी कोभिडको कारणले गर्दाखेरि यो 2 नम्बरको लागि यसो त्यही हो कि मेरो पनि लास्ट पुरा सिरियसली भनेको लास्टमा त्यही हो कि मेरो पनि।
अलि ठुलो स्वरले भनिदिनु न। यता राजाराम गुरुङ साथमा, अनि उताबाट नमस्कार सोनाम सोल्टी, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आजको हामी विशेष कार्यक्रम चाहिँ यता कुन ठाउँमा छ यसो भनिदिनु पऱ्यो यहाँ।
हामी अहिले चाहिँ शङ्करपुर 4 नम्बर वडामा मिलन चोक भन्ने ठाउँमा छ।
हजुर
हामी माथि यो चाहिँ तिनपाने मिलन चोक भन्ने ठाउँमा छ हामी।
हजुर हजुर, तिनपाने भन्ने ठाउँमा चाहिँ एकदमै रमणीय छ भ्यू चाहिँ। लगभग अब हामी यहाँबाट कति माथि जान्छौँ अझै
अब हामी अब यही बाटो भएर हामी त्यो माथि चाहिँ त्यो डाँडामा हाइटमा जाँदैछौँ।
गाउँ चाहिँ माथि यतापट्टि? हजुर हजुर हजुर।
त्यहाँ चाहिँ मोटामोटी 3-4 किलोमिटर जति छ।
ए कति घरधुरीहरू जति होला त्यता सायद?
त्यहाँ चाहिँ घरधुरी मोटामोटी 50-60 घरधुरी चाहिँ मोटामोटी।
अब 60 घरधुरी छ है।
हजुर,
ए लगभग अब हामी यहाँ चाहिँ यो सामग्रीहरू वितरण गरेर चाहिँ अब त्यो गाउँतर्फ लाग्दैछौँ। अहिले अब मौसम पनि एकदम साथ दिइरहेछ, शीतल शीतल छ मौसम चाहिँ। सामग्रीहरू चाहिँ के के छ एक फेर बताइदिनुहोस् न यहाँ यसमा
सामग्रीहरू चाहिँ अब विशेष चाहिँ चामल हो। अब विशेष चाहिँ चामल हो, त्यस पछाडि तेल,
भन्नुहोस् त। हजुर,
नुन र दाल, हजुर हजुर, अनि साबुन, हजुर, मास्क, हजुर हजुर हजुर।
दाल अनि साबुन अनि मास्क पनि वितरण भइरहेछ। ए ठिक छ, एकदम अब समाजसेवी काम गरिरहनु भएको छ, खुसी लागेको छ।
यतापट्टि बस्नु जसले यतापट्टि।
अनि यतापट्टि अब सामानहरू चाहिँ झार्ने काम भइरहेछ,
रानी थिया मैन चरी जाऊ चरी ए हाउ आमजङमा थिया।
नाम बोलाएर यसरी चाहिँ
साबुन हाल्छ भाइ।
सबै झारेर सकाएर अब माथि अर्को ठाउँमा जान्छौँ। कामको व्यस्तता कारण चाहिँ घरको अब सबै मान्छेहरू उपस्थित हुन सक्नु भएन, त्यसैले हामीले चाहिँ यहाँ अब यसरी नाम अनुसार सामानहरू झारिसकेको छौँ। तल साँखु बजार तलको चाहिँ यो हो। अब बर्खा सुरु भएर पानी आउनु लागिसक्यो। ल
पहिला बोकाइदिएर मास्क कसरी
बुढी आमाले चाहिँ ल्याउनु त ल, उहाँलाई चाहिँ ल्याउनु, मास्क लगाएर ल्याउनु त उहाँलाई चाहिँ।
मास्क
चाहिँ यहाँ आमालाई पनि हुँदैछ, एउटा बुढी आमालाई पनि यहाँ हुँदैछ। अब
यो चामल नि
यो चामल छुनु मात्रै, छुनु मात्रै, आमै चामल छुनु मात्रै। यता फर्किनु न,
भाइ भन्दा यता म यताबाट
ल
समाउनु भन्न।
हातले यहाँ छुनु न, उता हेर्नु, उता हेर्नु।
कान्छाजी
कान्छा चिरो
किन लजाएको?
कान्छा चिरो
अब कार्यक्रम चाहिँ लगभग अन्त्य अन्त्यमै हुन गइरहेछ। अब लगभग आजको कार्यक्रम सकेर हामी चाहिँ अब खाना खाने तर्खरमा माथि रिसोर्ट जाँदैछौँ। मौसम पनि एकदम बबाल छ, कुल भइरहेछ। बाटो चाहिँ पानी परेर कच्ची कच्ची नै छ गाउँमा। माथि आइसक्यो हामी चाहिँ अहिले। अब खानासाना खानुपर्छ, रेस्ट गर्दैछु। पछाडि पुरै हरियाली छ, रमाइलो छ होइन? के कस्तो छ अलि भनिदिनुहोस् त।
एकदम एकदम राम्रो, रमाइलो एकदम।
एकदम रमाइलो छ
यो नयाँ ठाउँमा होइन, हामीलाई यस्तो रमाइलो फिल भइरहेछ आजको दिन चाहिँ।
हो नि, स्वच्छ हावा होइन, रमाइलो भइरहेछ।
जस स्वच्छ हावा, गाउँको मास्क सास्क लाउनु परेको छैन, सेनिटाइजर परेको छैन होइन, यो नेचुरली उयसमा
सेनिटाइजर नि परे होइन, दामी भयो।
अर्ग्यानिक
होइन।
एप्स हान्ने रे, ए एप्स हान्ने रे।
पानीले
डाँडाको बवाल आएछ फोटो त।
भोटे चोरहरू सबै देख्छ नि सोल्टी। ओ राम सोल्टी, भोटे चोरहरू सबै देख्छ नि त्यहाँ माथिबाट।
सोल्टी गाउँ देख्दैन
के भन्न चाहने अब हामी मोहनलाई धेरै मिस गरिरहेको छौँ होइन, विदेश गएछ,
मलाई के भन्नु, रङ टाइममा ऊ विदेश गयो,
रङ टाइममा बिहे गर्यो।
फर्किआऊ
यस्तो घुम्ने बेलामा गयो विदेश भने के
राइट टाइममा चाहिँ आउँछ पार्टी दिनुलाई रे के भन्छ, फर्किन्छ बाहिरबाट राइट टाइममा।
नत्र राजारामले लिनु पठाइदिन्छु नि मोहनलाई। यहीँ तल त हो नि, दुबई त उहीँ होइन।
तुफान जान्छ तुफान।
अनि
तिमी चाहिँ
अब चाहिँ हामी अब खाने तर्खरमा छ। कस्तो छ बाइट हान ल, ल टेस्ट कस्तो छ किमराम?
दाना पानी।
दामी छ दामी, एकदम मिठो छ।
गुड छ। भुवन सोल्टी त भेज हो क्यारे है, गाह्रो छ पुरै भेज, कुखुरा मात्र खाने हो।
अँ पुरै भेज सही हाल्यो।
विनोद सोल्टी के छ?
म नि भेजै
तँलाई चिकन खाँदैन, भाले चाहिँ सब छोड्दैन।
राम सोल्टीले अघि भेप तानेर पुरै कुहिरो मण्डल ढालिसक्यो पछाडि चाहिँ, अघि भेप तानेको पुरै।
हो नि है।
हाम्रो जिमर नम्बर 1 जिमर हो मसल फ्याक्ट्रीको अहिले,
क्या खोल्नु न।
देखाइदियो नि क्याप खोल्दै बडी।
एसके अटो पार्ट्सको प्रोभाइडर पनि हो हुनुहुन्छ यहाँ।
क्या खोलेर बढी देखेको सोल्टी जुस लिएर आउनु जानु, त्यो नजिक
अनि क्यार्जिङ सोल्टी के छ त तपाईँलाई? जुस पख्नु न, अहिले कोदो रस ल्याइदिन्छु तपाईँलाई।
दामी।
कस्तो भइरहेछ मौसम? अघि गर्मी थियो है,
मौसम पनि बेस्ट, खानेकुरो पनि बेस्ट, सबै कुरो बेस्ट।
बेस्ट एकदम ठिक छ।
अनि हाम्रो अहिले रेस्ट।
अहिले हाम्रो रेस्ट।
अनि के छ हालखबर उसको चाहिँ कालीको?
काली
हाम्रो काली डन, हाम्रो जिमको टोलीहरू चाहिँ ड्रिङ्क्स गर्दैन होइन, त्यही भएर फ्रुटी हान्दैछ रामसोल्टी चाहिँ।
सोल्टी तालुमा हाल्न नि।
जम्मा तिनवटा हो तपाईँको भागमा, गाह्रो छ है, धेरै खान्न
अँ म धेरै खान्न नि, 3टादेखि 5वटासम्म चाहिँ
धेरै रुच्दैन हेर्नु।
हो।
धेरै रुच्दैन।
अब उता
अनि विनोद सोल्टी नि त्यही हो, अनि ड्रिङ्क्स गर्नुहुन्न, 3 केजी एक कार्टुन फ्रुटी सकाएर
होइन 3 केजी हो बा।
तिन माना उहाँ कदरस तिन मानामा हो।
दुईवटा बाँकी राख्नु भएको छ कोदो रस।
तिन मानामा फ्रुटी चाहिँ उहाँलाई धेरै पच्दैन,
हाम्रो उहाँले ड्रिङ्क गर्दैन, उहाँले नि सबैजना हामी
उहाँ त उहाँ ड्रिङ्क गर्दैन, म
दिँदैन मलाई
फ्रुटी ग्याङ
भन्छु उहाँ चाहिँ ड्रिङ्क गर्दैन, सुरुमा रेड बुल खान्छ, त्यहाँबाट फेरि बियर खान्छ, बियर
बियर खान्छ,
अनि रेड बुल र बियर फेरि सँगै खान्छ।
त्यहाँबाट फेरि अनि ब्ल्याक लेभल खान्छ।
ब्ल्याक लेभल।
अनि लसुन पोटे मगाउँछ।
अनि ल के यो कुरा सत्य हो त?
लसुन आइपुग्न त है।
लसुन आइपुग्दैन अरे, लसुन चाहियो उसलाई यहाँ।
लसुन पोटी
उसले पहिला शीतल मगायो लसुन, लसुन पोटी।
मैले मासु चाख्न लगाएको, मासु
ड्रिङ्क नगर्ने अहिले। ल कस्तो छ टेस्ट गर्नु त? ल
पिरो रहेछ।
ओहो कडा अर्ग्यानिक, पुरै लोकल अर्ग्यानिक,
अर्ग्यानिक लोकल दाना पानी खाने।
सबजना लोकल खायो, म पनि नेपाली।
एकदम रमाइलो भइरहेछ।
डाडुले खाने कि सुक्खा?
भ्यू पनि त्यस्तै छ अहिले।
के तपाईँले भर्दा मेरो लागि भर्दा कि तपाईँले तपाईँको लागि हो?
एक फेर म यता देखाउँछु है त सर।
अब चाहिँ राहत वितरण कार्यक्रम सकेर हामी चाहिँ अब खाजा खाना खाँदैछौँ। मौसम चाहिँ यस्तो छ हौ, पुरै हुस्सु लागिरहेछ। माथि शिवपुरी जङ्गल भइहाल्यो, तल काठमाडौँ भ्याली। अहिले त पुरै ढाकिसक्यो, कुहिरो लागेर हुस्सु लागेको छ डम्म। अनि हामी अहिले रिसोर्टमा छौँ यहाँ।
अनि पनि आउँदैछ।
लकडाउनमा अब पानी पनि छिटिसक्यो, चिसो चिसो भइसक्यो है। तातो खाना खाने हो टक्क। अब चाहिँ हाम्रो खाना खाने टाइम भइरहेछ यहाँ। रामसोल्टीले हाल्नु भएको छ।
खोर्सानी
अर्ग्यानिक खाना।
यता छ हामी सबै टोलीहरू चाहिँ अर्ग्यानिक सुप
सुप अलिअलि छ।
यहाँ सोल्टीलाई हाल्नु पऱ्यो नि यहाँ।
जाडोमा।
आउँछ बिस्तारै।
धेरै रुच्दैन, धेरै रुच्दैन
क्यामेराम्यानलाई।
रोयल रोयल आउँछ।
हजुर, धेरै रुच्दैन हजुर।
हजुर, ए सुप तपाईँलाई सुप रुच्दैन भने?
को सन्जय
थालमा अग्निसम्म मात्र।
यो नानी रमाइलो भइरहेछ खाना।
ए अँ,
के छ विनय सोल्टी? अनि तपाईँ नपुगे थपौँ है, लाज मान्नुहुन्न विनय सोल्टी।
मिठो छ।
यता सन्जय
यहाँ उएसके सोल्टीलाई नि
हरियो खोर्सानी भए चाहिँ हुन्थ्यो होइन।
चिसो चिसो मौसम छ।
खाना अब भान्जालाई मात्र हो, भान्जालाई मात्र। अनि मलाई चाहिँ चम्चा ल्याइदिनु नि।
ए मामा टेस्ट गराउने हो म।
तपाईँहरू पनि खानु भएको छैन होला है?
रामसोल्टीले सुरु गर्नु भइसक्यो होइन। कस्तो छ टेस्ट सोल्टी? मिठो छ, अर्ग्यानिक हो होइन,
मिठो छ, अर्ग्यानिक।
यो रामसोल्टीलाई है, रामसोल्टीलाई।
अर्ग्यानिक हो।
अब
अब चाहिँ हामी खाना खाएर हाइकिङ जान लाग्यो। कता रे रामसोल्टी हामी अब?
हजुर, हामी च्योदोमा अहिले
के त्यो त भन्छ लेप्चिङ भयो, लेप्चिङमा
लेप्चुङमा हो टोलीहरू।
यतिखेरको बसाइमा हामी झुले
झुलेको च्योदोमा छौँ हामी।
अब माथि जङ्गलतिर भिडी जाँदैछौँ।
पछाडि चाहिँ जङ्गल छ टक्क।
ल
भयो त कार्यक्रमहरू, हाम्रो कार्यक्रमहरू रमाइलो भयो खाना खाएर अनि
रमाइलो, एकदम रमाइलो यार, रमाइलो हुँदैछ यार। हाँस्दा हाँस्दा थाकेर अहिले अलिकति आराम लिएको अवस्था छ यहाँ।
माथि हेर्नु
एकदमै रमाइलो भइरहेछ।
साथीभाइहरूसँग एकदम रमाइलो।
पछाडि हेर्नुहोस् बबाल छ।
पानी
आज हामी शङ्करपुर वडा नम्बर 4 मा झुले स्थित आइरहेको छौँ।
हजुर
यो खासै के भन्दा नि अहिले विपन्न परिवार अहिले यो लकडाउनको कारणले विपन्न परिवारलाई राहतको कार्यक्रममा हामी सबैजना उपस्थित भएको थियौँ।
हजुर, विश्व महामारी कोरोनाको कारण होइन, गाउँठाउँमा चाहिँ यसो सहयोग
कोभिडको कारणले हो हुन चाहिँ। अनि यो सहयोग स्वरूप पनि भन्दा अहिले हाम्रो आदरणीय हाम्रो मामा सोनाम मामाको चाहिँ नेतृत्वमा आज राहत साथ बाँड्ने कार्यक्रमहरू चाहिँ भइरहेको शङ्करपुर वडा नम्बर 4 देखि शङ्करपुर पुरै भन्नु पर्यो, 4 क्षेत्र पुरै
सोनाम हजुर। कार्यक्रम सुसम्पन्न भइसक्यो होइन त? अब सकिसक्यो,
सुसम्पन्न एकदम भव्य सभ्य रूपले भइसक्यो।
सबभन्दा भइसक्यो। Good morning.
सबै भइसक्यो।
हेलो,
आजको कार्यक्रमहरू कस्तो रह्यो, तपाईँको अनुभवहरू बताइदिनु पर्यो।
आजको कार्यक्रममा अब म सबैभन्दा पहिले चाहिँ मेरो साथीभाइहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
हाम्रो तर्फबाट पनि धन्यवाद।
अब मलाई यो ठाउँसम्म सबल हुनको लागि सहयोग गर्नुभएको साथीभाइहरू सबैलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु।
अनि हजुर हजुर,
अनि आजको कार्यक्रम भन्नुपर्दाखेरि एकदमै सक्सेस, सबलफुल राम्रो भएको छ।
सक्सेस राम्रो भयो, मौसमले नि साथ दियो होइन।
मौसमले साथ दिएको छ।
जे होस् अब यो विपत्तिको घडीमा हामीले अब स्वच्छ मनले सोनाम सोल्टीको दायरामा चाहिँ अब राहत वितरण कार्यक्रम भएको।
अब
यो के गाउँपालिका अरे सोल्टी?
यो हाम्रो शङ्करपुर नगरपालिका हो।
शङ्करापुर नगरपालिका हो। यहाँ चाहिँ अब सबैजना सुरक्षित भएर बस्दिनु होला विश्व महामारीको बेला। सबैजना ब्याक
राम्रो हुन्छ, चिसो चाहिँ बस्नु थाहा छैन।
यो डाँडा चाहिँ कस्तो हो सोल्टी?
यो आङछिरिङ शेर्पा अस्ति मरेको मान्छे,
यतापट्टि पनि देखाऊ मलाई नि,
ए डाँडाहरू सबै किनेर राखेको छ है।
अस्ति मरेको मान्छे
तलपट्टि नि।
यो
कस्तो छ त ठाउँ सोल्टी?
मोटो छ गुड। यो के के शेर्पा रे?
रमाइलो भइरहेछ। के शेर्पा रे भन्नु?
आङ काजी शेर्पा ए आङ छिरिङ्गी
आङकाजी शेर्पा, आङ छिरिङ शेर्पाको जग्गा रे यो, पुरै
जग्गा हेर्न आएको।
घरले भएको त्यहाँ पनि ल्यान्डिङ कालै आएको, ल्यान्डिङ नभएको नि त्यो जग्गा किन्ने कि भनेर आएको मान्छे मरिसकेको छ।
बबाल छ।
ल हेर्नु सिन्धुपाल्चोक, अब सबै सिन्धुपाल्चोक।
ठिकै छ, कसको नाममा छ हेरौँ।
अब पुरै यहाँबाट कहाँ पुग्छ झुले?
झुले।
यो सिमाना यो होइन, सिमाना अलिक उता छ,
रोड आइपुग्यो हामी।
यहाँनिर
चिसोपानी जाने बाटो हाम्रो गाउँ जाने बाटो त्यो चोकमा होइन,
यहाँनिर बनाउनु पर्ने हो कि किनकि चौतारा जस्तो हुन्छ
360 यहाँबाट। ल बबाल चाहिँ अब रिसोर्ट बन्न लाग्छ, बबाल छ। यो पाटामा चाहिँ अब रिसोर्ट बन्छ। अब काठमाडौँ र सिन्धुपाल्चोकको सिमाना छुट्टिन्छ ऊ त्यो खोल्साबाट, अब त्यहाँ खोल्साबाट। यो भोटे चौर हो, यो तलको भोटे चौर सिन्धुपाल्चोक भोटे चौर हो। जिल्लाबाट सिन्धुपाल्चोक जिल्ला प्रवेश गरिसकेका छौँ।
छैन, पहिला टेक्नेवालामा छौँ।
अब टेक्नेवालामा छौँ अब लगभग।
अब टेकेर होइन टिका लाएर अनि फर्किन्छौँ हामी।
ओके ल, सिन्धुपाल्चोक प्रवेश। हिलो हिलो रहेछ सिन्धुपाल्चोकतिर त यार। ब्रान्डेड फोहोर होला नि त फेरि, माछा साउ भने अब ट्राउट उस्के हो।
हाम्रो माछा साउ होइन त,
ऊ भोटे चौर तल, ल ऊ तल
कास्केश्वरले जुत्ता सार्नु लाउनु भन्छ त उ त्यहाँ हो।
जुत्ता साटो
त्यो ब्रान्डेड रहेछ अनि म ब्रान्डेड लाउँदैन।
बबाल भ्यू देखिरहेको छ यार।
डाँडो चढ्नु पर्छ ल।
माथि चढ्नु परेन अब रोड।
के र जङ्गलमा भयो।
ल हेरौँ भ्यू। त्यो रोड चाहिँ भोटेचौरको रोड हो, भोटेचौर जाने बाटो।
कस्तो
जुका देखेर डराएर।
कुरा सुनेर जाँदैन त्यो स्विमिङ पुल।
यो नहुने फ्रुटी।
ल ल, फ्रान्स आर्मी पहिला कि नेपाल आर्मी पहिला?
ल ल, रनिङ रनिङ,
अहिले फेरि हाम्रो राजा रामसोलीले देखाउनै पाइन्छ। राजाराम त जितिन्छ, यहाँबाट पुरै जित्छ।
यहीँबाट भए पनि जितिन्छ आरामसे ल। लु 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 त लु लु त लु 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 त लु लु
ल राजाराम जाउँ त, जित्नु पऱ्यो नि त।
1 2।
जानु जानु जानु
ज्याकेट ज्याकेट दियो त,
ल ल ल ल,
जाएको छोरी लु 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 फास्ट फास्ट फास्ट
यही भनिदिनु पऱ्यो थियो।
कुद्यो कुद्यो, भेट्यो भेट्यो भेट्यो।
फास्ट नौडी जित्यो है तपाईँहरूलाई। ल जित्यो जित्यो ल।
ल कुद्यो कुद्यो,
हेरे अब अलि अगाडि गएर रोक्छ हेरे।
ल ल अझै अगाडि ल।
पछाडि रोक्नै मिलेन नि हो।
फर्स्ट भयो पछाडिबाट तिमी त। ल आजको कार्यक्रम चाहिँ सक्यो होइन सोल्टी? अब ल, अब सबैजनालाई स्टे सेफ, बाई।
सकिएको छ हो।
अब निस्केको हामी चाहिँ टक्क सबैजना निस्किने होइन सोल्टी?
गाडी भयो यस्तो जाडो छ।
ल जाउँ, बाइकहरू यहाँ छ, गाडी यता छ।
को बाइकमा हिँड्ने
अब हामी निस्किनुपर्छ। आजको कार्यक्रम सबै
बिहान आउँछु
राम्रो भयो। ओके, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। आजको विशेष हाम्रो अब राहत वितरण कार्यक्रम यो विश्व महामारी कोरोनाको कारण चाहिँ लप्सीफेदी गाउँमा चाहिँ आएको थियो। यति भन्दै बिदा माग्न चाहन्छु अहिलेलाई। Okay, bye.
राखिहाल्छु केटाहरूले।
अर्ग्यानिक, ल अर्ग्यानिक भाले लानु पऱ्यो नि त होइन, टक्क हालौँ।
म यहाँबाट प्ल्याक्क जाला नि फेरि।
साँच्चै अनि
ल ल नअटे ब्यागमा हालिदिन्छु म त फेरि।
आगो जाउँ न।
सोल्टी बस है।
ल ल ल, यसको सोल्टी सरलाई जान्ला हो,
भन्दैन जाने।
हो सरलाई ल।
तिनजना अट्छ यहाँ।
मजाले अट्छ नि।